क्रान्तिका नायक कमरेड प्रचण्ड लाल सलाम। क्रान्तिका नायक कमरेड प्रचण्ड लाल सलाम। क्रान्तिका नायक कमरेड प्रचण्ड लाल सलाम। वीर शहीदहरू लाल सलाम। वीर शहीदहरू लाल सलाम। क्रान्तिका नायक कमरेड प्रचण्ड लाल सलाम। क्रान्तिका नायक कमरेड प्रचण्डलाई लाल सलाम। आदरणीय जनसमुदायहरू,
दुश्मन भनेको दुश्मन नै हो,
नेपाल कम्युनिस्ट पार्टी माओवादीका स्थायी कमिटी सदस्य कर्णाली प्रदेशका इन्चार्ज कालीबहादुर मल्ललाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै सिट आसन गरिदिनको लागि हाम्रो पार्टीका केन्द्रीय सदस्य, हाम्रो वाइसिएल नेपालका इन्चार्ज रामप्रसाद सापकोटा कमरेड दिप्सिकालाई म हार्दिक अनुरोध गर्दछु।
झन्डै 4 दशक अगाडि माओको एउटा भनाइ सम्झिराखेको छु। यति बेला पनि म बेला बेला सम्झिरहन्छु, युवाहरू हो, यो संसार तिमीहरूको हो, हुन त हाम्रो पनि हो, तर अन्तिम अर्थमा यो संसार तिमीहरूकै हो। किनकि तिमीहरू बिहानका उदाउँदा घाम हौ, हामी अस्ताउँदा घाम। त्यसकारण युवाहरू हो, यो संसार तिमीहरूकै हो। यो आफ्नो संसारलाई युवाहरूले कस्तो बनाउन चाहन्छन्? आज हामी इतिहास हेरौँ एकचोटि कि आज हाम्रो सानो क्रान्ति नायक प्रचण्ड यहाँ हुनुहुन्छ। प्रचण्डले क्रान्तिको ठाका कोर्दै गर्दा, यो पार्टीको महामन्त्री हुँदै गर्दा उहाँ 35 वर्षको लटका जवान हुनुहुन्थ्यो र आज क्रान्तिलाई यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। आज युवाहरूले सोच्नुपर्ने, आज युवाहरूले बुझ्नुपर्ने हाम्रो राष्ट्रको आवश्यकता के हो, हाम्रो समाजको आवश्यकता के हो, त्यो आवश्यकतालाई परिवर्तन गर्नको निम्ति हामी युवाहरू कहाँ रूपान्तरण हुनुपर्ने हो, कहाँ बदलिनु पर्ने हो, कुन कुन विषयमा हामीले नेतृत्व प्रदान गर्नुपर्ने हो। त्यसकारण आजका युवाहरूले आफूलाई वैचारिक हिसाबले, आफूलाई राजनीतिक हिसाबले, आफूलाई व्यवहारिक हिसाबले, आफूलाई कार्यशैलीको हिसाबले आफूलाई आफ्नो क्षेत्रबाट अब्बल साबित गर्न जरुरी छ। आज युवाहरू आँधी बन्न जरुरी छ। आज युवाहरू हुरी बन्न जरुरी छ। समाजमा रहेका तमाम प्रकारका कुरा कर्कटहरूलाई बढाउन सक्ने खालको र बदल्न सक्ने खालको हैसियत आजका युवाहरूले राख्नुपर्छ। आज युवाहरू राष्ट्रमाथि हुने कुनै पनि प्रकारका घातहरू, राष्ट्रघातहरूका विरुद्धमा एउटा पहाड भएर उभिने आँट गर्नुपर्छ। वैचारिक राजनैतिक रूपमा देखा पर्ने विकृति र विसङ्गतिका विरुद्धमा धारिलो हतियार प्रहार गर्न सक्षम हुनुपर्दछ। र युवाहरू आज यो देशका युवाहरूको नेतृत्व गर्न सक्नुपर्दछ। यो आज देशले खोजिराखेको छ। देशले दुईटा कुरा खोजिराखेको छ। देशले खोजिराखेको दुईटा कुरा, एउटा कुरा सुख हो, अर्को कुरा खुसी हो। तपाईँ हामी सबैले खोजिराखेको कुरा सुख र खुसी हो। त्यही सुख र खुसीलाई हामीले समाजवाद भनिराखेका छौँ र हामीले समाजवादी क्रान्तिको खाका कोर्ने एउटा प्रयत्न गरिराखेका छौँ। आज कतिपय मान्छेहरूले भन्ने गर्छन् के माओवादीले समाजवादी क्रान्तिको नेतृत्व गर्न सक्छ? सक्छौँ, हामीले नै समाजवादी क्रान्तिको नेतृत्व गर्छौँ र गर्ने हो। सायद मलाई लाग्छ जनयुद्धको सुरुवात गर्नुभन्दा पूर्व माओवादीहरूलाई भन्ने गर्थे, गुलेली खेलाउन नजान्नेहरूले बन्दुकको कुरा गर्छन्, राज संस्था अन्त्य गर्ने, राजतन्त्रको अन्त्य गर्ने कुरा गर्छन्। हामीलाई खिसेट्युरी गरेर हेर्थे, बुझ्थे र हामीलाई होच्याउने गर्दथे। आज मलाई त्यही अनुभूति हुने गरिराखेको छ कि माओवादी हरायो, माओवादी बिलायो, माओवादी 32 सिटमा सीमित भयो। यस्ता अफवाह र यस्ता भ्रमहरू फैलाइराखेका छन्।
मान्छेहरूले यो कुरा बुझिराखेका छैनन् कि यो देशको नेतृत्व विचारको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नारा माओवादीले नै दियो र यो देशलाई यो नारामा ल्याइ पुर्याउनलाई साकार पार्न माओवादी पार्टीले नेतृत्व गर्यो। त्यसको नेतृत्व अध्यक्ष कमरेड प्रचण्डले गर्नुभयो र हामी यहाँ आइपुगेका छौँ र सत्य साबित गरेका छौँ। र आगामी दिनमा हामीले अब समाजवादी क्रान्तिको एउटा खाका कोर्दै समाजवादी क्रान्तिको नेतृत्व हामीले गर्नेछौँ। त्यसको लागि आजका युवाहरूले समाजवादी क्रान्तिको एउटा इनिसिएटर, समाजवादी क्रान्तिको एउटा थालनीकर्ताको रूपमा आफूलाई उभ्याउन सक्ने कि नसक्ने? मलाई लाग्छ सक्नुपर्छ र हामी सक्नेछौँ। त्यसकारण यो सम्मेलनले त्यो समाजवादी क्रान्तिलाई माथि उठाउनको लागि, समाजवादी क्रान्ति सम्पन्न गर्नको निम्ति र थालनी गर्नको निम्ति आफूलाई तयार हालतमा राख्नेछ। त्यसको लागि राष्ट्रिय सम्मेलन पनि हुँदैछ वाइसिएलहरूको, युवाहरूको। यो वाइसिएलको सम्मेलनले एउटा समाजवादी खाका तयार पार्न सकोस्, एउटा नीति निर्माण गर्न सकोस्, एउटा विधि निर्माण गर्न सकोस् र त्यो नीति, त्यो विधिलाई कार्यान्वयन गर्न सक्ने एउटा भौतिक तागत, एउटा सक्षम र जुझारू सङ्गठन निर्माण गर्न सकोस्, त्यस्तो नेतृत्व निर्माण गर्न सकोस् र समाजवादी क्रान्तिको आफ्नो ठाउँबाट युवाहरूको भूमिकाबाट नेतृत्व प्रदान गर्न सकोस्। देशका सबै युवाहरूलाई, बेरोजगार युवाहरूलाई समेटेर एउटा आन्दोलनको आँधीबेरी सृष्टि गर्न सकोस्। युवाहरू धेरै ज्ञानी हुन आवश्यक छैन, ज्ञानी हुन आवश्यक छैन भन्नुको नाममा अराजक पनि बन्नु छैन। तर राज्यले यति बेला सङ्घीयता कार्यान्वयन गर्न सकिरहेको छैन, यो सरकारले यति बेला सङ्घीयता कार्यान्वयन गर्न सकिरहेको छैन। जे संविधानले दिएका अधिकारहरू छन् ती संवैधानिक अधिकारहरूलाई कुण्ठित गरेर अझ पनि सिंहदरबारभित्र कैद गर्ने मूर्खता गरी राखेका छन्। यसका विरुद्ध पनि अब युवाहरू जाग्ने बेला भयो, अब युवाहरूले आन्दोलन गर्नुपर्ने बेला भयो, आफ्ना संवैधानिक अधिकारहरूलाई खोज्दै अगाडि बढ्नुपर्ने बेला भयो।
हाम्रो माओवादी, राम्रो वाइसिएल, हाम्रो वाइसिएल हो कि होइन? आदरणीय विष्णु दाइ जाउँ न, दाइ दाइलाई नउठाए आज मजा आउँछ। सुर्खेतको कर्णालीको हेर आदरणीय राजकुमार शर्मा दाइ प्लिज। ओहो यतै तल। ओहो ओहो हे देशैभरका जनता जगाउँदै जिन्दाबादको नारालाई लगाउँदै आयो माओवादी, हो कि होइन? हे देशैभरका जनता जगाउँदै जिन्दाबादको नारालाई लगाउँदै आयो माओवादी, राम्रो माओवादी, हाम्रो माओवादी, राम्रो माओवादी, हाम्रो माओवादी, राम्रो वाइसिएल, हाम्रो वाइसिएल। खै त हल्ला, अलि बढाउनु होला है सब। हल्ला छ यो माओवादी केन्द्र जिन्दाबाद। हे फाटेका ती मनहरू मनाउने माओवादी हो राम्रो देश बनाउने आयो माओवादी, हो कि होइन? हे फाटेका ती मनहरू मनाउने माओवादी हो राम्रो देश बनाउने आयो माओवादी, राम्रो माओवादी। अध्यक्षज्यूलाई एकचोटि रुपियाँ मात्रै हुन्छ अध्यक्ष। राम्रो माओवादी, हाम्रो माओवादी, राम्रो माओवादी, हाम्रो माओवादी हो त साथी हो। पछाडि वाइसिएल सबैलाई भन्नुभएको छ, हामीलाई होइन वाइसिएललाई चाहिँ।
हामीले नेपालमा सशस्त्र सङ्घर्ष हामीले गर्यौँ, 10 वर्ष जनयुद्ध हामीले गर्यौँ र त्यतिखेरको मुख्य उद्देश्य भनेको अधिकारविहीन जाति, वर्ग, क्षेत्र र समुदायहरू अधिकार प्राप्तिको ठुलो सङ्घर्ष थियो, ठुलो लडाइँ चाहिँ थियो र हामीले अध्यक्ष कमरेडको नेतृत्वमा हामीले त्यो सम्पन्न हामीले गर्यौँ। र हिजो अधिकारबाट वञ्चित जातीय, क्षेत्रीय, लैङ्गिक सबै अधिकारहरू चाहिँ हामीले प्राप्त गर्यौँ र देशको जनताले र सिङ्गो।